गाउँमा शिक्षाको ज्योति बालेर समाज रूपान्तरण गर्ने बुबाको रहरले आफ्नै बगैँचा मासेर विद्यालय खोलेको देख्ने साक्षी रमेश प्रसाद पौडेलले सोही विद्यालयबाट औपचारिक शिक्षाको सुरुवात गरेर कक्षा 12 सम्मको अध्ययन पूरा गर्नुभएको छ। बुवाले रहर गरेर खोलेको विद्यालयमा शिक्षक हुँदै केही समय प्रधानाध्यापकको जिम्मेवारी समेत वहन गर्नुभयो। शिक्षणका अलावा सामाजिक विकास र राजनीतिक क्षेत्रमा पनि उत्तिकै चासो राख्नुहुने पौडेल 36 वर्षको अनवरत शिक्षण पेसाबाट भर्खरै अवकाश हुनुभएको छ। आफूले बच्चालाई सिकाउने भन्दा पनि बच्चाबाट केही सिक्छु भन्ने उद्देश्यका साथ बालबालिकाको इच्छा र चाहना अनुसार शिक्षण क्रियाकलाप बनाउने उहाँ विद्यार्थीको मात्रै होइनन्, पुरै गाउँकै रमेश सर हुनुभयो। बचत, सिप र सङ्गठन भन्ने मूल मन्त्रका साथ सञ्चालन भएको गाउँ विकास कार्यक्रम मार्फत समाजको टोल टोलमा समुदाय परिचालनमा योगदान गर्नुभएका पौडेल गाउँलेलाई गाउँ छोड्न हुँदैन है भनेर सिकाएकै कारण आफू पनि गाउँ छोड्न नसकेको बताउनुहुन्छ। बोली र व्यवहारमा एकरूपता हुनुपर्छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ रमेश सर।
कालो कपाल फुलिसक्यो, अब बुढो भो, जिन्दगीको भर छैन, कहिले मर्ने हो।
जागिरबाट अवकाश मिल्यो, तर आफूले गाउँलेलाई भनेको भनाइबाट अवकाश मिलेन। सबैलाई गाउँमै बस्नुपर्छ भनेर सिकाएपछि आफू पनि त गाउँमै बस्नु पर्यो भन्दै जागिरबाट जोगिएको रकम खर्च गरेर पुर्ख्यौली थलोमा नै सुन्दर पक्की घर निर्माण गर्नुभएको छ।
बाल्य अवस्थादेखि नै एकदम माया र ममतामा नै हुर्किएँ र त म अहिले बालबालिकालाई बढी माया गर्छु।
बढी माया गर्नुहुन्छ।
यदि बाल्यकालमा माया पायो भने नै उसले माया बाँड्ने रहेछ। लाउन त दुःख थियो होइन, खान दुःख थिएन। पढाइको हिसाबमा चाहिँ अब नजिकै स्कुल अब भएको हुनाले पढ्ने अवसर पनि पाइयो।
हजुर
पहिला बुवाले स्कुलको लागि घडेरी दान गर्नुभएको रहेछ।
हजुर।
यो कुरा पनि हामीलाई सुनाइबस्यो, यो स्कुल त तिमीहरूको चाहिँ बाले दिनुभएको, घडेरीको जग्गा, अब जग्गाको त्यति महत्त्व छ, सित त्यहीँ दिने अब भनेर अलिअलि हार सिउसिउ पनि भएछ होइन। त्यो दान पनि सीमा हुनुपर्ने, अलि सीमा नागेर दिनुभएछ।
समाजबाट।
अर्को अब अहिले हाम्रो चेतना कान्छा बा,
हजुर
हाम्रो गुरु, उहाँले चाहिँ मिश्री दिएर होइन गुलियो खुवाई खुवाइकन फकाई फकाइकन स्कुल लानुभएको।
हजुर। हजुरसँगको समकालीन अन्य साथीहरू अन्य अन्य पेसामा हुँदै गर्दाखेरि हजुरले शिक्षा नै रोज्नुको कारण चाहिँ के छ?
त्यो चाहिँ अब बालापनमै एउटा म शिक्षक हुन्छु, मास्टर भन्थ्यौँ होइन, म मास्टर हुने भन्ने रहर लाग्थ्यो।
हजुर।
त्यो चाहिँ फेरि अब अलि नकारात्मक छ होइन। शिक्षकले त्यो सिर्किनाले विद्यार्थीहरूलाई चाहिँ हातमा पिटेको, अब म पनि शिक्षक भएर त्यस्तै गरी विद्यार्थी पिट्ने भन्ने बाल्यकालमा त्यो भयो।
पिट्ने। हजुर।
त्यसपछि अब घरमै बसेर होइन, अब घरमा शिक्षक हुँदाखेरि के फाइदा भयो भने बुढाबुढी बा आमा होइन, मैले चाहिँ संरक्षण गर्नुपर्ने, बा हुनुहुन्थ्यो, आमा दुईवटा र गुरुबा, चारजना बुढाबुढीलाई चाहिँ अब उहाँहरूको अशक्त हुने बेला मैले सघाउनु थियो।
हजुर।
शिक्षक हुन पाएँ भनेदेखि म घर छोड्नु पर्दैन र उहाँहरूको सेवा पुर्याउँछु भन्ने कारण अब एउटा त्यो भयो।
हजुर।
अब अर्को अब शिक्षकहरूलाई चाहिँ सम्मान गरेको होइन, यताउति हिँड्दाखेरि नमस्कार गरेको, यो कुराले पनि छोइराखेको थियो।
हजुर।
शिक्षक पेसा सम्मानित हुन्छ भन्ने कारणले पनि म शिक्षक भएँ होला जस्तो लाग्छ।
ए हजुर। शिक्षक भएर विद्यार्थीहरूलाई पढाइरहँदाखेरि साथसाथमा हजुरमा एउटा साहित्यसँग बहुत प्रेम छ सरको, होइन?
हजुर,
साहित्यसँगको रुचि अनि त्यो अनुभव
अब म साहित्य क्षेत्रमा रुचि राख्छु राख्दिनँ भन्ने त मलाई चाहिँ थाहा छैन होइन, बाहिरबाट आरोप चाहिँ छ होइन, तँ साहित्यकार हो, तैँले कविता लेख्ने, अब काहीँ काहीँ अब सभा समारोह पनि साहित्यकार भनेर भन्नुहुन्छ। यसले मलाई चाहिँ अलिअलि चाहिँ लाज पनि भएको छ, किनभने मैले सिङ्गो पुस्तक प्रकाशित त गरेको छैन होइन। अब त्यो गर्नै पर्ने भयो अब एकाध दिनमा। अब साहित्य हाम्रो जीवनकै एक अङ्ग हो होइन।
हजुर।
अब तपाईँ पनि साहित्यकार हो। जब मान्छेले मिलाएर बोल्छ, व्याकरण मिलाएर बोल्छ, मिठो बोल्न रुचाउँछ भने अब त्यो वाक साहित्य भयो।
वाक साहित्य।
अब त्यसलाई कापीमा लेखेर प्रकाशितसम्म पुग्दाखेरि चाहिँ साहित्यप्रति रुचि भएछ भने जस्तो त्यो कसरी भयो त्यो म भन्न सक्दिनँ।
रुचि भएछ।
यो चाहिँ अब एउटा चाहिँ के हुनुपर्छ भने अहिले सम्झँदा म घुँडेमा शिक्षक थिएँ, एक्लै जानु पर्थ्यो यहाँदेखि जङ्गलको बाटो करिब करिब 2 घन्टा हिँडेर त्यहाँ चराचुरुङ्गीहरू कराउँथे, खोलाहरू सुसाउँथ्यो, सल्लाका बिरुवाहरू सुसाउँथे, अनि मनसँग मनसँग बात मार्दै जाँदाखेरि त्यो रहेछ साहित्य होइन, प्रकृति भयो होइन।
हजुर। हजुर।
एक्लै एकान्तमा हिँडिरहँदाखेरि के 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 सोच्ने, अब कविताहरू सोच्ने चाहिँ त्यो चाहिँ बाटोले पनि अब त्यस्तो गरायो एकान्तले।
हजुर।
अब त्यतिखेरै त खास रचनाहरू हुँदैन थियो। अब विभिन्न गाउँमा कार्यक्रम हुँदाखेरि गीत लेख्नु पर्थ्यो। मलाई अहिले पनि याद छ होइन। अब एउटा गीत अब अहिले पछि अरू अरूले पनि साह्रै होइन, अब छोराछोरी एउटै सन्तान, छोरीलाई नै छोरो हो भन्ठान भन्ने कुरा मैले लेखेका थिएँ।
हजुर।
अब त्यतिखेर चाहिँ छोरीहरूलाई पढाउन हुँदैन भन्थे, हाम्रो बहिनीहरूले पनि पढ्न पाएनन्।
हुँदैन।
अनि त्यो भित्रभित्रै हामीलाई चाहिँ मन परिराखेको थिएन। छोरीले चाहिँ पढ्न नहुने, छोरालाई चाहिँ पढाउनु पर्ने, छोरीहरूले घाँस दाउरा गर्नुपर्ने, यो त छोरा र छोरीमा भेद भयो, यो त अन्याय भयो भनेर हामी भित्री रूपमा चाहिँ विद्रोही थियौँ होइन।
हजुर।
त्यो व्यङ्ग्य, मेरो विषय चाहिँ अलिक व्यङ्ग्य व्यङ्ग्य पाराको जान्छ होइन। साहित्य भने त्यस्तो हो कि अब सकेसम्म जनजिब्रोमा गएर अड्कियोस् होइन। अब मेरो लक्ष्य भने लेख्नु मात्रै ठुलो कुरा होइन, पाठकहरूले कण्ठ गरेर अरूको मुखबाट सुनियो भने अनि सन्तुष्ट हुँदो रहेछ साहित्यमा।
हजुर।
अब मैले एउटा बाल कविता लेखेको थिएँ, यो चाहिँ हाम्रो दसैँ कति जाति भनेर होइन। मावलको मामाले बुढी हजुर आमाले पैसा दिन्छन् 50-60, हाम्रो दसैँ कति जाति। नानु अब यसरी अनि मैले त्यो कार्यक्रममा प्रस्तुत गरेँ। त्यसको हप्तै यहाँका बालबालिकाले मावलको आमाले के अरे मावलको मामाले बुढी हजुर आमाले पैसा दिन्छन् 50-60, हाम्रो दसैँ कति जाति भनेर त्यो कविता कण्ठ गरेर हिँडे हिँडे गुनगुनाउन थाले।
कण्ठ गर्दै बाटोमा हिँड्दाखेरि गुनगुनाउन थाल्यो।
अनि त्यसले पनि एउटा लेख्नलाई फेरि प्रेरणा दियो।
प्रकृतिमा रमाउने र प्रकृतिको भावलाई शब्द मार्फत अभिव्यक्त गर्ने कलाका पारखी पौडेल साहित्यकार एवं कविका रूपमा पनि परिचित हुनुहुन्छ। एउटा कविलाई कविता लेख्दा आइपर्ने घरायसी व्यवधानलाई कविताकै रूपमा रमाइलो ढङ्गले प्रस्तुत गर्नुभएको छ।
के सक्थे कवि कविता कोर्न, मैले हिजो प्रसङ्ग गरेको थिएँ होइन, गौरी प्रधानज्यूलाई सुनाएको कविता मानव अधिकारको बारेमा।
हजुर।
के सक्थे कवि कविता कोर्न, कविता लेख्न थाल्दछ कवि थालिन कविनी करकर गर्न, कविता लेख्न थाल्दछ कवि थालिन कविनी करकर गर्न, कलम कापी कविता होइन हलो समात भुँडी भर्न, नानी कराई घरमा छुट्टी कविजी मेचमा उपर खुट्टी, खल्ती खोतल्छन् हातमुख जोर्न, के सक्थे कवि कविता कोर्न।
हजुर।
रोल्पा छोरोल्पा डरै डर छ, एउटा कारण अघिल्लो भयो होइन। दोस्रो, रोल्पा छोरोल्पा डरै डर छ, मेची काली सब थर थर छ, अब त बोली बन्दुक बोल्छ, त्रासमा कसले छाती खोल्छ।
हजुर।
एक कवि कविता लेख न लेख, भेलमा बग्न हुन्न विवेक, अन्तर आत्मा चेतना बोल्छ तब त कविले कलम खोल्छ। खोज्दछ शब्द टर्रा तिता, क्रान्तिका कानमा शान्तिका छिटा, मानव मानव बाँच्ने कविता, ज्ञानले बन्दुक भाँच्ने कविता, टुट्ने फुट्ने हृदय जोड्न के सक्दै कवि कविता कोर्न।
यस्तो यो कविताहरू सुन्दै गर्दा नि सर, धेरै कविताहरूसँग प्रकृति जोडिएको पाएँ मैले।
हजुर हजुर
साहित्य, प्रकृति, समाज अनि विकास, यिनीहरूको अन्तर सम्बन्ध के छ सर?
हजुर। अब साहित्य प्रकृति बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर।
अब साहित्यले अहिले चाहिँ विरोध साहित्य भयो ज्यादा होइन। अब सरकारलाई सराप्नुपर्ने, अब उसका राम्रा पक्ष भन्दा नि नराम्रा पक्षलाई चाहिँ लेख्नुपर्ने, त्यो मात्रै होइन साहित्य। साहित्य भने नबोल्ने चराले बोलेका कुरा पनि बोलिदिनु पर्यो साहित्यले होइन। नदी नालाहरूले आफ्नो पीडा पोख्नु पर्यो साहित्यले। प्रकृतिलाई बचाउनमा र प्रकृतिको बयान गर्नमा चाहिँ साहित्य माहिर हुनुपर्छ। अब राजनीतिका ठेक्का लिने नेताहरूलाई पनि साहित्यले डोर्याउनु पर्छ कि भन्ने मान्यता हो। तर साहित्य गरिब हो होइन, राजनीति धनी हो अहिलेको परिप्रेक्ष्यमा। भन्दा अलिक ठुलो कुरा गरे जस्तो हुन्छ। नेताहरू चाहिँ साहित्यकार जस्ता हुनुपर्ने, परिकल्पना गर्ने होइन, ठुल्ठुला परिकल्पना गर्ने र त्यसलाई चाहिँ ठुलो रूपमा हेर्ने।
हुनुपर्ने।
86 वर्षको आमा र श्रीमतीका साथ बस्दै आउनुभएको रमेश सरलाई पनि मानिसहरूले बिस्तारै गाउँ छोडेर हिँडेकामा नरमाइलो लाग्छ। गाउँको जीवनशैली स्वस्थ र सस्तो पनि भएको उहाँको अनुभव छ। महिला र पुरुषको बीचमा घर घरबाटै भेदभाव हटाउनुपर्छ भन्ने राजनैतिक चेतका कारण सङ्घर्षबाट व्यवस्था परिवर्तनका लागि राजनैतिक अभियानमा जोडिनुभयो। व्यवस्था त परिवर्तन भयो, तर जनताको अवस्थामा परिवर्तन नभएकोमा भने राजनीतिक पार्टीहरूप्रति रमेश सरको पनि गुनासो रहेको छ।
अब हामी चाहिँ कस्तो भयौँ भने पार्टी व्यवस्था हुनुपर्छ भन्ने बेलाका लडाकु हौँ होइन।
हजुर।
पार्टीहरू प्रतिबन्ध हुँदाखेरि 46 साल पूर्वका अब हामीले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था भन्थ्यौँ होइन।
पूर्वका।
अब अहिले त्यो अर्को व्यवस्था नि चाखेर वाक्क त लाग्दैछ होइन।
लाग्दैछ। प्रावि शिक्षक भएर खुसी साथ आफ्नै जन्मथलोमा, जस्तो मैले अघि नै पनि प्रसङ्ग भनेको थिएँ, हजुरसँगको समकालीन साथीहरू धेरै जसो साथीहरू गाउँमा हुनुहुन्न, अनेक पेसाले बाहिर हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
र हजुर चाहिँ आफ्नै जन्मथलोमा खुसी साथ रहिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ सर?
हजुर। अब यो अब मैले अघि नै भने म एक्लै छु, म बेग्लै छु होइन।
बेग्लै
अरूले के गर्छ भन्ने कुराले मलाई प्रभाव पार्नु हुँदैन होइन।
पार्दैन।
म के गर्छु होइन, म के गर्छु भन्ने कुरालाई चाहिँ पहिलो प्रायोरिटी हो होइन।
त्यो त त्यतिले नै बुझियो, अब त्योभन्दा लामो चाहिएन होइन।
बुझियो, जानु परेन होइन।
जस्तो यति धेरै माया हुन्छ नि आफ्नै गाउँठाउँको, यति धेरै माया लाग्नुको पछाडि केही कारण, विशेष केही कारण छ सर?
हजुर। अनि कारण छ। अब हामीले भाइहरूले हामी सबैले सिक्नुपर्ने कुरा मन, वचन र कर्मलाई एकाकार गर्नु नै एउटा जीवनको सार्थकता हो।
हजुर।
अब हामीले पाठ पढाउँदा नि गाउँमा चाहिँ केही गर्नुपर्छ भन्यौँ, भाषण गऱ्यो कतै पनि गाउँमा केही गर्नुपर्छ भन्ने, अनि अलिकति पैसा पाउने बित्तिकै पोको बोकेर सहरतिर जाने कुराले मन खुसी हुँदैन होइन। अब गाउँमा जे बोलियो, नजानेर बोलियो कि जानेर बोलियो, बोलेका कुरा कार्यान्वयन गर्न मैले गाउँ छोड्न सकिनँ, नम्बर एक। अब अर्को, अब शिक्षक पेसामा रहेर त्यो तलबले अब छोराछोरीहरू पढाउने होइन, पढाएको पैसा आउँथ्यो छोराछोरीलाई पढाउने, अतिरिक्त अर्को इन्कमको बाटो लागिएन। अब ह्वात्त त्यस्तो पुर्खाका सम्पत्तिहरू पनि भएन। त्यसले गर्दाखेरि जे गर्न सकिन्छ यही गाउँमै गरौँ। अब सहर र गाउँ गर्नु नै सुखको स्रोत पनि होइन। सहरमा महँगी छ, त्यहाँ अड्न सकिँदैन होइन। अब हाम्रो थोरै पेन्सनले चाहिँ सहरको परिवार थेग्न सकिँदैन, गाउँ ठिक छ।
हजुर।
अब गाउँमा हामीले छोड्यो, शिक्षकहरूले पनि गाउँ छोड्यो भने त एउटा निर्जन हुन्छ। त्यसैले मलाई अब गाउँको माया गर्नुपर्छ भनेर भनियो, अनि आफू चाहिँ फेरि गाउँबाट भाग्न सकिएन।
हजुर। सकिएन। रिटायर्ड लाइफ बिताउनु भएको धेरै समय पनि भएको छैन।
हजुर
सो अहिले हजुरले भने जस्तै सरस्वती माविमा
हजुर।
पढाइरहँदाखेरि त्यहाँको विद्यार्थीहरूको सबैभन्दा बढी रोजाइमा पर्ने शिक्षक र रुचाइने शिक्षकमा रमेश पौडेल सरको नाम आउँछ।
एक त मैले चाहिँ विद्यार्थी रुचाएँ।
हजुर।
मैले कुनै पनि विद्यार्थीलाई ख्याल ख्याल हो, यो मेरो जागिरको चाहिँ वस्तु हो भनेर कहिल्यै सोचिनँ होइन। अब विद्यार्थीसँग अब म चाहिँ बढी रुचाउँथेँ होइन। अब उसलाई बाटामा हिँड्दाखेरि पनि सिकाउनु पर्ने कुराहरू, सोध्नुपर्ने प्रश्नहरू, सरल क्वेसनहरू सोधेपछि अब म चौरमा घाम ताप्न जाँदा पनि अब विद्यार्थीहरू सरको छेउमा बसौँ भनेर वरिपरि गाँड लाग्थ्यो होइन।
हजुर।
अब यसले त्यो मेरो पनि स्वार्थ हो होइन, मलाई मजा आउँथ्यो होइन।
हजुर।
विद्यार्थीहरू अरू केही केही सरहरूसँग भाग्ने, लजाउने, डराउने, तर मसँग चाहिँ किन त्यो अहिले मै पार्दाखेरि घिउ आएको जस्तो, अनि सबै विद्यार्थीहरू आउँछन् होइन, मसँग सजिलोसँग प्रश्न सोध्छन्, अब म नझर्किकन जवाफ दिन्छु। अब यसले मलाई बेलुका सुत्ने बेलामा आनन्द आउँछ होइन। अब म हरेक रात आज मेरो क्लास प्रभावकारी भयो कि भएन, प्रभावकारी भयो भने म राम्रोसँग निदाउँथेँ होइन, मिठोसँग खान्थेँ। कुनै कुनै बेला क्लास प्रभावकारी भएन भने छटपटी हुने, ओहो आज मैले पढाएको कुरा फितलो भयो, म कमजोर भएँ, अब मैले अझै नयाँ कुरा चाहिँ खोज्नुपर्ने भयो, पढ्नुपर्ने भयो भनेर म आफैमा त्यो प्रेरित हुनको लागि चाहिँ अब प्रयास गर्थेँ।
शिक्षक पेसा अँगालिरहँदाखेरि शिक्षकमा हुनुपर्ने गुणहरू, जस्तो विद्यार्थीको रोजाइको शिक्षक बन्नको लागि जो कोही सक्दैन, त्यो जो कोहीको बसको कुरा पनि होइन, होइन?
हजुर हजुर।
ती गुणहरू चाहिँ के के हुनुपर्छ, जस्तो हरेक शिक्षकमा हुनुपर्ने गुणहरू चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो चाहिँ अब क्लासमा प्रवेश गर्ने बेलामा होइन, क्लासमा प्रवेश गर्ने बेलामै एउटा विद्यार्थीहरूलाई आकर्षण गर्ने उसँग सारदम चाहिन्छ। अब हामीले विद्यार्थीहरूसँग प्रेम गर्नु पर्यो पहिला होइन। अब अलिक कमजोर विद्यार्थीहरू लुकेर बसेको छ कि, अब एउटा सबै विद्यार्थीहरूसँग I contact गर्नुपर्छ होइन। त्यसले सरले मलाई हेरिरहनु भएको छ, मलाई पढाइरहनु भएको छ, अरूलाई भन्दा मलाई चाहिँ विशेष रूपमा वाच गरिरहनु भएको छ भन्ने कुरा प्रभाव छोड्नै पर्छ होइन। कहिलेकाहीँ कथा सुनौँ जस्तो इन्भाइरोमेन्ट हुन्छ विद्यार्थीहरूमा, कहिलेकाहीँ सङ्गीत सुनौँ जस्तो हुन्छ, कहिलेकाहीँ उनीहरूलाई स्थिर रहन पनि दिनुपर्छ। अब मेरो मेथड चाहिँ योगा होइन।
हजुर।
अब एक मिनेट नबोलिकन रहने, आँखालाई हात मात्रै हेर्ने, त्यसपछि उनीहरूलाई चाहिँ सन्नाटा दिन सकियो भनेदेखि आनन्द बढ्दै जान्छ र अब म विषयवस्तु सुरु गरौँ भनेर उनीहरूसँगै अनुमति लिएर क्लास सुरु गर्ने, त्यसले हुनसक्छ जस्तो लाग्छ। प्रभावकारीको मापन चाहिँ कसरी गर्थेँ भने अब स्कुलको प्राङ्गणमा घाम, जाडोमा घाम ताप्न बाहिर निस्कन्छन्। अब उनीहरू घाम ताप्नलाई उनीहरूलाई त्यहाँ आनन्द हुन्छ भने मैले कक्षाभित्र कोचिनँ होइन, बाहिर लगेँ।
बाहिरै लग्यो।
मङ्सिरको दिनमा गराहरू खाली हुन्थ्यो, अब चौर खाली हुन्थ्यो, अनि ल आज आफै पढ्ने, अब सुत्ने, लम्पसार पर्ने, गोडा हल्लाई हल्लाइकन पढ्ने भनेपछि चौरमा च्यापु टेकेर होइन अब विद्यार्थीहरूले सरर अब पढिरहेका छन्। अब कसैलाई अल्छी लाग्यो भने तिमीलाई के कारण छ, कारण खोज्ने। अब यसरी पनि उनीहरूसँगै उनीहरूको चाहिँ रुचि अनुसारको पढाएपछि कक्षा प्रभावकारी भयो होला होइन। अब कस्तो भयो भन्ने कुरा फेरि मैले आफ्नो मूल्याङ्कन आफैले गर्न कहिले पनि भ्याइनँ। अब 36 वर्षसम्म मलाई लाग्छ अब 100 दिन मैले 100 दिन चाहिँ नोक्सान गरेँ होला होइन, कुनै बेला व्यक्तिगत कामले स्कुल छोडेर हिँडेँ होला, नत्र बाँकी दिन छोड्ने अघिल्लो दिनसम्म एकदम त्यसरी जाँगर लगाएर भनौँ न, शिक्षक जस्तै भएर मैले अरू पेसाहरू पनि गरिनँ।
हजुरले यो कति करिब 36 वर्ष पढाउनु भयो।
हजुर
हजुरले पढाउनु भएका, क ख लेख्न सिकाउनु भएका विद्यार्थीहरू एकदमै विद्वान बन्नुभयो होला अहिले, होइन?
हजुर हजुर
त्यो सम्झिरहँदा त खुसी लाग्ने पाटो र छँदैछ।
हजुर हजुर
अहिले पछिल्लो समयमा हेर्ने हो भने पछिल्लो पुस्ता, युवा पुस्ताहरू यो पेसामा त्यति लागेको पाइँदैन, होइन?
हजुर हजुर
त्यति रुचि देखाइएको पाइँदैन शिक्षण पेसामा।
हजुर।
सो यो शिक्षण पेसामा युवाहरूको आकर्षण नबढ्नु र को कारण के जस्तो लाग्छ सरलाई? जस्तो हुन्छ नि,
त्यो त अब शिक्षकहरू कै क्रियाकलापले पनि विद्यार्थीहरूमा वितृष्णा आएको हुनसक्छ एक होइन। अब सरहरू यो शिक्षक सरहरूको दुःख पनि देख्छ होइन। अब 10 बजे गयो, 4 बजे छुट्यो, कक्षा कक्षामा हिँडेको यो एक ढङ्गले एक थरीले चाहिँ यो दुःखको जागिर भन्ने बुझ्छ। अब अर्को अब शिक्षक हुन लडतरो नलेजले हुँदैन। शिक्षक हुनको लागि ऊ हर क्षेत्रमा विज्ञता हासिल गर्नुपर्छ, उसले ए हुन्छ अब अध्ययन गर्नुपर्छ, पढेर जानुपर्छ। अब जागिर त खान सक्छ तर शिक्षक हुन सक्दैन, त्यसले पनि उसले आँटै गर्न सक्दैन।
शिक्षक हुन चाहिँ सक्दैन। सरको जीवनकाल, सरको अनुभवहरू सुन्दै गर्दा एउटा छुट्टै खालको इन्सपिरेसन मिल्छ क्या, एउटा शक्ति मिल्छ आफैमा पनि, होइन?
हजुर हजुर
जीवनको यो उमेरसम्म आइपुग्दाखेरि सरको बुझाइमा, भोगाइमा र अनुभवले जीवन अनि जीवनसँग जोडिएको खुसी चाहिँ खासमा के रहेछ जस्तो लाग्छ सरलाई?
हजुर हजुर हजुर।
के पाउनुहुन्छ सरले?
अब यो अलिकति चाहिँ यो दार्शनिक खालको कुरा भयो होइन।
हजुर।
अब जीवन, प्रकृति, जीवन र जगत भन्ने कुरा छ होइन। एउटा भौतिक कुराहरू जगत भयो होइन, त्यसलाई परिचालन गर्ने, त्यसलाई उपभोग गर्ने एउटा जीवन भयो।
जीवन भयो।
अब हामीले इमान्दार बन्ने हो भने होइन, नढाँट्ने हो भने जीवन आफैमा सुखी छ। एकदम इमान्दार मात्रै बन्न सकियो भने जीवन प्रफुल्ल छ होइन। जीवन एउटा फुल हो।
हजुर।
अब कलुषित भावना, अरूलाई बिगारौँ, अरूलाई दुःख दिउँ र आफू मात्रै चाहिँ सम्पत्ति थुपारौँ भन्ने जस्ता स्वार्थले चाहिँ जीवनलाई अलिक कुरूप बनाएको हो होइन। मान्छेको शान्तिको परेवा मनबाट भड्केर उडेको हो। इमान्दार बन्नु पर्यो। अब हामी नागरिक भएपछि नागरिक कर्तव्यको पालना गर्नु पर्यो। अब हाम्रा पूर्वीय संस्कृतिले किटान गरेका केही धर्मको पालन गर्नु पर्यो होइन। पाप के हो, धर्म के हो भनेर गर्नु पर्यो।
धर्म के हो?
अब यसले जीवन जहाँ पनि खुसी हुन्छ होइन। त्यसकारण सबैभन्दा ठुलो कुरो चाहिँ मन होइन। मन राम्रो भयो भने अब केही समस्या नै हुँदैन, रोग पनि लाग्दैन।
सबै समस्या नै भयो। पछिल्लो समयको पुस्ताले जुन छोड्दै गएका कुरा, यो पहिला पहिला चाहिँ के हुन्थ्यो भने हरेक दिन जसो साँझमा भजन कीर्तन गरिन्थ्यो।
हजुर हजुर हजुर
त्यो कुरा चाहिँ अहिले पछिल्लो समयमा अझ विशेष गरी यो ठाउँमा सरबाट त्यसलाई जगेर्ना भइरहेको छ भन्ने सुनिएको छ क्या।
हजुर हजुर। अब धर्म भनेको चाहिँ अब धारणा हो होइन। अब हामीले व्यवहारमा उतार्ने कुरा होइन। अब जतिखेर जे पर्छ त्यतिखेर अब अग्रसरता हुनु, अरूलाई सहयोग गर्नु, परोपकार गर्नु होइन। परोपकार नै धर्म हो, धर्म हो। अब अर्को चाहिँ यो भक्ति, अब यो कीर्तन भजन, अब विभिन्न संस्कृतिका कुराहरूलाई चाहिँ अब हामीले गर्नुपर्ने कुरै छोडिएपछि त धर्म छोडियो नि।
धर्म छोडियो,
यो पनि एउटा धर्म हो होइन। अब अहिले अरू दस थरी कुराभन्दा, अरूको निन्दा गरेर कुरा काट्नुभन्दा एकछिन भए नि आँखा चिम्म गर्ने, सङ्गीतको रागहरूमा चाहिँ डुब्ने। अब यसले चाहिँ हाम्रो मस्तिष्कहरूलाई खाली गराउँछ होइन, सफा गराउँछ, मस्तिष्कलाई बढार्ने एउटा माध्यम पनि हो होइन। अब यसलाई अब हामीले जोगाउनु नै पर्छ, यो कर्तव्य हो। अब त्यसो भनेर अब एकदम चुर्लुम्मै डुबेको पनि होइन।
होइन,
अब यसलाई छोडौँ भनेर अब छोडिएको पनि छैन।
चटक्कै छोडिएको पनि छैन।
अब यो चाहिँ सामाजिक, धार्मिक हो, सामाजिक हो, सांस्कृतिक हो, यो सबै हिसाबको प्रतिनिधित्व चाहिँ त्यसले गर्छ।
सर, जस्तो अहिले पछिल्लो समयको युवा यङ्स्टरहरूलाई
हजुर।
सरले सुझाव दिन पर्यो भने के कुरामा चाहिँ बढी सुझाव दिनुहुन्छ?
अब यो धरतीमा जन्मेपछि तिमी जहाँ जाऊ जे गर एकदम इमान्दारीपूर्वक अब चरमोत्कर्षमा पुग होइन, शिखर चढ। अब हाम्रो शिक्षाले पनि त्यही भनेको छ होइन। अब अक्षर चिनाएर अब के गर्नु शिक्षाले नि कदेखि ज्ञसम्म अब यो सामा अक्षर होइन, अब यो अक्षर चिनेर सामान्य गणित चिनेर छोडिदिएको छ, त्यो त खेलाएर खानु पर्यो होइन।